हेलो साथीहरू, स्वागत छ तपाईलाई फेरि पनि आजको हाम्रो न्यू भ्लगमा। सो तपाईहरू चाहिँ सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ। अनि आज चाहिँ हामी धुलाबारीको बजार गइरहेको छौँ। सो तपाईहरू पनि हेर्नुहोला धुलाबारीको बजार कस्तो हुँदो रहेछ। ल, सो हामी चाहिँ गइरहेको छौँ धुलाबारीको बजार हैन।
हो।
आज धेरै दिनमा भ्लग बनाइयो, प्लिज तपाईहरू माया गरिदिनु होला। हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। सो हामी अब जानेछौँ। धुलै धुलो, कुनै ठाउँमा हिलै हिलो, यता पानी पटाइराख्ने छ।
पानी यसरी रोडमा हाल्दैछ।
पानी यसरी हाल,
पाइप देख्न, पाइप देखाउनु।
उता चाहिँ धुलो धुलो, आमामा धुलो। कुन बाटो छिर्नु हामी धुलो बाटो।
यो
यस्तो छ अवस्था, धुलै धुलो। अनि यता पानी हालिराख्नु भएको छ। अनि हामी चाहिँ बिस्तारै गइरहेछौँ। अब चाहिँ हामी धुलाबारी पुगिसक्यौँ। यो चाहिँ धुलाबारीको मेन चोक।
पूजा कम्प्लेक्स
धुलाबारीमा तपाईँहरूले यस्तो टावर पाउनुहुनेछ। अब यसको यतातिर
बजार लाने, बजार लाने,
राइट साइडतिर हामी जानेछौँ। यहाँ पनि बाटो एकदमै अहिले बनिरहेको छ, अनि त्यसैले अब भनौँ न बाटो चाहिँ अहिले खराबै छ।
बजार लाने बाटो यताबाट उता जाँदा माछाको दुकान दिँदैछ तपाईँको।
बाटो एकदमै बनिरहेको छ, त्यसैले अलिकति यताको हालत खराब छ। अनि आज शुक्रबार धुलाबारीको मेन बजार पनि हो। अनि अवस्था चाहिँ अहिले यस्तो छ, बाटो बनिरहेको छ।
बनेको
बजारको गेट चाहिँ यस्तो रहेछ। अब हामी बजार गइरहेको छौँ। यस्तो राम्रो छ। ल उहाँ पनि आउनुभयो। सो पुगिसक्यौँ हामी होइन।
आज धुलाबारी बजार यस्तै छ। भिडियो गरेको हो, भिडियो हो। बजारहरू भिडियो गर्नुपर्छ त, भिडियो गर्नुपर्छ, यता पनि गर्नुपर्छ। धुला बजारको लुगाफाटाको बजारहरू, कपडा,
फाइनली हामी बजार आइसक्यौँ सब्जीमा।
सब्जी मन्डी, सब्जी मन्डी।
अब हेरौँ के के लिने।
यत्रो बजार त ठुलो रहेछ, धुलाबारी बजार ठुलो छ। पुरा मान्छेहरू भिडभाड। सब्जी ले कुना कुना मलाई सब्जी केना बजार त्यही म भिडियोहरू पनि लिन्छु।
कति रे?
हेरौँ पहिला अरू सानो सानो
ल्याउ न। ओहो, यस्तो छ। कति लिन्छौ? गुन्डेन कतना लेबा? ए ल ल्याउ ल्याउ। उता मुलाहरू पनि छ चारैतिरमा छ बजारहरू। धुलाबारी बजार पुरा व्यस्त छ। सागसब्जीहरू अहिले जाडोको ताजा ताजा आएको छ। यसरी कोपी कसरी हो?
कति भन्नुभयो कोपी?
कसरी हो मुला?
पुरै चकाचक बनाएर
लिने
70 आज केजी।
70 आज ल्याउ न त।
सो अब चाहिँ हामीले बजार गरिसक्यौँ, धेरै सामानहरू लिइसक्यौँ, अब जाँदैछौँ।